So well hello guys, तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। After long time long gap हैन, भिडियो ल्याउन सकेको छुइनँ कन्टिन्युसली, अलिकति माफ गरिदिनुहोस् किनभने यताउता ओहोरदोहोरमा बिजी भइरहेको थिएँ। आज चाहिँ एक दिन चाहिँ मैले रेस्ट लिइरहेको छु। सो अहिलेसम्म चाहिँ मजाले रेस्ट गरेर म यता बाटोमा आएको छु। पानी परेकोले चाहिँ एकदम वेदर यस्तो भइरहेको छ। यता यता चाहिँ मजाले खोलिदिइरहेको छ, यता चाहिँ कालो बादल स्टार्ट होइन। सो तपाईँहरूलाई भन्नुपर्दा चाहिँ त्यस्तै छ, त्यस्तै चलिरहेको छ। कति भयो अब बाइक पनि कुदाएको छुइनँ, बाइक चेक गर्नु जाँदैछु। मेरो गाडी चाहिँ आज चाहिँ रेस्ट लिइरहेको छ मेरो गाडीले पनि त्यहाँनिर। अहिले चाहिँ एकदम बिजी रुटिन चल्दैछ, अन्तखेरि त्यही कारणले चाहिँ भिडियोहरू ल्याउनु चाहिँ भ्याएको थिइनँ। आज चाहिँ म यहाँनिर मेरो बाइक चेक गर्नु आएको छु। बाइकको हालत चाहिँ के कस्तो भएछ, कन्डिसन हेरौँ अब होइन। मुनि मेरो बाइक चाहिँ यस्तो माया लाग्दो कन्डिसनमा भइरहेको रहेछ कि यसको छोप्ने चाहिँ कभर मेरोमा थियो कि कभर चाहिँ च्यातिएर होइन फाटेर गइसकिसक्यो। त्यही भएर चाहिँ अहिले चाहिँ फिलहाल यतिकै छ। यो चाहिँ पानी परेको कारणले गर्दा चाहिँ एकदम टायरदेखिकै यस्तो भएछ पुरा क्या, माटो लागेर यस्तो भइदिरहेको रहेछ। बिचरा मेरो बिस्ट थन्किरहेको छ। त्यो पाल उयो भएको कारणले गर्दा चाहिँ सिसा र ब्ल्याङ्केटले काम चलाइरहेको छ अहिले चाहिँ फिलहाल च्यादरले। अन्त यसको कभर चाहिँ मैले अनलाइन हेरिरहेको छु, फेरि पनि त्यहाँबाट मगाउनु पर्ला किनभने रेनी सिजन लाग्यो हो। अन्तखेरि हेर्दैछु म अगाडि के कसो हुन्छ।
A few moments later.
Guys अहिले चाहिँ हेर्दै हेर्दै होइन यहाँ तल चाहिँ ऊ स्कुटी चाहिँ दामी कडाक भएकोमा छुने अचानक यस्तो भइदिएछ। गएर हेरिदिउँ के कसो छ त्यहाँनिर। ए डर लाग्दो, म त माथि बसिरहेको थिएँ कि डर लाग्दो भइदिएछ,
म त गाडीले बिगाइदिएछ जस्तो लागेको।
कडाक गरेको म सुन्थेँ नि त।
दुइटै उयो भने ब्रेक फेल भयो भने।
ए ब्रेक फेल सिन लाग्यो क्या नि के यता त डरै लाग्दो करायो नि, डेड भइदिएछ नि हौ। यो त डल्लै चर्किदिएछ नि है, डल्लै चर्किदिएछ नि।
हजुर ब्रेक भएको
ब्रेक फेल भएछ है लु, ब्रेक फेल। आम्बो ब्रेक त एउटा पनि छैन रहेछ त, ब्रेक त एउटा पनि छैन रहेछ।
भएन नि, दुइटै छैन नि। मेरो यहाँ आएको छैन नि।
ए ड्यामेज भएछ नि हल्का, धन्न त्यस्तो इन्जुरिज चाहिँ भएन रहेछ। यो चाहिँ फुटेछ हौ है, बलियो त बलियो हुँदो रहेछ है, तर है
खुट्टा झन् झारेर रोक्नु खोजेको कि भएन नि।
डर लाग्दो भएछ। यहाँ माथि चढिरहेको थियो अन्त त्यो scooty.
टुटेर त।
Hat. So guys after long time एकछिन निस्केको मात्रै, राइड सेफ है, राइड सेफ त्यति नै भन्नु छ सबैलाई। तपाईँहरूले देखाउनु भयो हो, स्कुटी चाहिँ टेक क्रास भइदियो। एकजनाको चाहिँ खुट्टामा लागेछ, अलिक सिरियसै भयो कि के हो, हस्पिटल गाडीमा लगेर गइहाल्यो होइन। अर्को राइड गर्ने मान्छे चाहिँ ओके रहेछ, ब्रेक त दुईपट्टिकै लिपन भएछ, त्यही कारणले गर्दा चाहिँ क्रास भएछ भनौँ न। आएको थियो हो, परबाट चाहिँ कद्दु आउँदो रहेछ। ए कहाँबाट आएको त?
यहाँबाट आएको एकदम।
ठिकै छ अन्त, कहाँ छस् त अन्त आजकल?
म यहीँ छु नि अन्त, यहीँ छु।
सन्चै छस्?
हुन्छ।
कद्दु मेरो भ्लगमा स्वागत छ तँलाई पनि। कहाँबाट आएको? ए ल ल ल जा ल। सो गाइस आजको भ्लग चाहिँ यतिमै राख्दैछु हो। सानो निक्लेको थिएँ यहाँ ट्याक्कै त्यहाँनिर देखिहालेँ म। खासमा चाहिँ एक्चुली बाइक हेर्न आएको थिएँ मेरो हो, तपाईँलाई पनि देखाउँ भनेर टक्कै यस्तो भइदिइहाल्यो। सो आजको भ्लग चाहिँ यति नै थियो है ल।